साथीहरू नमस्कार। आज मिति 2078 साउनको 6 गते गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू समेटिएको वस्तुगत प्रश्नोत्तरहरू लिएर आज पनि म उपस्थित भइसकेको छु। विशेष गरी लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका साथीहरूको लागि यो अत्यन्त उपयोगी सामग्री बन्न सक्छ। अब सुरु गरौँ। सबैभन्दा पहिलो 1 नम्बरमा लेखिएको छ, जापानको टोकियोमा आयोजित 32औं ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश छन्? यसको उत्तर रहेको छ 33वटा। टोकियो ओलम्पिक्स सन् 2021 जुलाई 23 देखि अगस्त 8 सम्म सञ्चालन हुने। यसअघि टोकियो ओलम्पिक्स सन् 2020 को जुलाई 24 देखि अगस्त 9 सम्म हुने मिति तय गरिएको थियो। कोरोना भाइरसको महामारीका कारण प्रत्येक 4 वर्षपछि हुने ओलम्पिक्स यसपटक 5 वर्षपछि हुन लागेको। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबैभन्दा पहिले सन् 1964 मा टोकियो ओलम्पिकमै भाग लिएको थियो। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका सुटिङ, जुडो, एथलेटिक्स र पौडी 5 खेलाडी सहभागी हुने। अब अर्को क्वेसन नम्बर रहेको छ 2 नम्बरमा, विक्रम सम्वत 2078 असार 15 गते मनाइएको 18औं राष्ट्रिय धान दिवसको नारा के हो? यसको उत्तर रहेको छ धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि। 3 नम्बरमा रहेको छ, नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 असार 29 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधानमन्त्री देउवालाई सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको। नेपालको संविधानको धारा 76 उपधारा 5 बमोजिम देउवा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको। सर्वोच्च अदालतको 2078 असार 28 गतेको परामर्श अनुसार राष्ट्रपति भण्डारीले देउवालाई सो पदमा नियुक्त गर्नुभएको थियो। अब 4 नम्बरमा रहेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत कहिले लिनुभएको हो? विक्रम सम्वत 2078 साउन 3 गते। प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 साउन 3 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्नुभएको हो। साउन 3 मा प्रतिनिधि सभामा भएको मतदानमा पक्षमा 165 मत, विपक्षमा 83 र तटस्थ 1 मत रहेको। प्रतिनिधि सभामा मताधिकार प्राप्त सांसद सङ्ख्या 266 रहेकोमा 249 सांसदको उपस्थिति रहेको। पाँचौं नम्बरमा रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। सरकारद्वारा गठित विद्यापति पुरस्कार कोषले मैथिली भाषा साहित्य क्षेत्रको विद्यापति पुरस्कार कसलाई प्रदान गर्यो? सप्तरीको मैथिली साहित्य परिषद, पुरस्कार राशि रु 2 लाख। त्यसैगरी नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कारबाट साहित्यकार वृषेश चन्द्र लाल, नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कारबाट पत्रकार एवं साहित्यकार सुजित झा, नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कारबाट अमरेन्द्र यादव र नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कारबाट अजित कुमार र सुनिता कुमारी शाहलाई पुरस्कृत गरिएको। यी चारवटै पुरस्कारको राशि जनाई रु 1 लाख रहेको। नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ? विक्रम सम्वत 2078 साउन 1 गते। सङ्गठनको चेन अफ कमान्डलाई थप चुस्त दुरुस्त र छिटो छरितो बनाउन नयाँ साङ्गठनिक पुनःसंरचना कार्यान्वयनमा ल्याइएको। नयाँ संरचना अनुसार पूर्वी कमान्ड, मध्य कमान्ड, पश्चिम कमान्ड र उपत्यका कमान्ड गरी चारवटा केन्द्रीय कमान्डको व्यवस्था लागू गरिएको। कोशी, गण्डकी र कर्णाली नदी प्रणालीमा आधारित 3 र काठमाडौँ उपत्यकाका लागि एक गरी जम्मा चारवटा कमान्ड लागू गरिएको। यस संरचनालाई 3+1 केन्द्रीय कमान्ड नामाकरण गरिएको।
नयाँ संरचना लागू भएसँगै यसअघि 7वटै प्रदेशका 7वटा र काठमाडौँ उपत्यकाको एउटा गरी 8वटा पृतना साउन 1 गतेदेखि खारेज भएका। राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनको एकीकृत कार्ययोजना र नेपाली सेनाको दीर्घकालीन सोच 2087लाई आधार मानेर सङ्गठनको पुनर्संरचना गरिएको। नयाँ संरचना अनुसार पूर्वमा धनकुटा, हिले, मध्यमा पोखरा, पश्चिममा सुर्खेत र उपत्यकामा एउटा सैनिक कमान्ड स्थापना गरिएको। उपत्यका कमान्डको मुख्यालय नारायणहिटी परिसरमा कायम गरिएको। नयाँ कमान्डको स्थापनासँगै कमान्डको नेतृत्वमा बाहिनीहरू र बाहिनी मातहतमा गण तथा गुल्म रहने। सैनिक कमान्डको स्थापनापछि जङ्गी अड्डाका केही अधिकार कमान्ड हेडक्वार्टरमा प्रत्यायोजन हुने। आर्मी मुख्यालयले रणनीतिक र राष्ट्रिय महत्त्वका सुरक्षाका विषयमा ध्यान केन्द्रित गर्ने, सैनिक कमान्ड मुख्यालयले अपरेसनल कार्य गर्ने र बाहिनी अन्तर्गतका गण र गुल्माले ट्याक्टिकल काम गर्ने गरी नेपाली सेनाको काम अगाडि बढ्ने। अब 8औं नम्बरमा रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुहारर। नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? नेपाली। नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुन। नेपाल प्रशान्त एसिया क्षेत्रमा कार्बन लाभ लिने पाँचौं मुलुक हो।
सम्झौता गरेर
विश्वमा भने 12औं मुलुक हो। अब 12 नम्बरमा रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ अमेरिका। त्यसैगरी 13औं नम्बरमा रहेको छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? खम्मा बहादुर खाती, विक्रम सम्वत 2078 असार 31 गते। नेपाल बार एसोसिएसनका पूर्व महासचिव खाती स्थापित कानुन व्यवसायी हुनुहुन्छ। विश्व व्यापार सङ्गठन WTO प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुनुहुन्छ? एनगोजी ओकोन्जो इवेला, पूर्व अर्थमन्त्री नाइजेरियाको। WTO को इतिहासमै पहिलो महिला प्रमुख हुन सफल हुनुभएको ओकोन्जो उक्त पदमा पुग्ने पहिलो अफ्रिकी पनि हुनुहुन्छ। ओकोन्जोले 2021 मार्च 1 देखि कार्यभार सम्हाल्नु भएको उहाँको कार्यकाल सन् 2025 अगस्त 31 सम्म हुनेछ। विक्रम सम्वत 2077 पुस 28मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को को हुन्? पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ र महिलातर्फ Gaurika Singh. Booker International Award 2020 कसलाई प्रदान गरियो? म्यारिक लुकास रिज्नेभेल्ट। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? सन् 2018 जनवरी 26। सन् 2018 जनवरी 26। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। बुटोलस्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 गते। राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ, 137 किलोमिटर। नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नारासाथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गते। 22 नम्बरमा रहेको छ, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइरोइड एवं हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ? यसको उत्तर रहेको छ 13 जिल्लामा। हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरिया। नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हङवेई। त्यसैगरी 26औं नम्बरमा रहेको छ, असियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 सम्म हनोई भियतनाममा भएको थियो। 27 नम्बरमा रहेको छ, नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 साउन 30 गते। अर्को रहेको छ, नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? 1। जनकपुर जयनगर रेलवेमा दुईवटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएको हो? विक्रम सम्वत 2077 असोज 3 गतेदेखि। त्यसै गरी साथीहरू, अन्तिममा 30 नम्बरमा रहेको छ, बेजिङ +5 सम्मेलन केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ महिला विकास। साथीहरू, यो सामग्रीहरू भयो आजको गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू। यस्तै यस्तै भिडियो तथा थप अपडेटहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।